एकै झड्कामा एक झड्का हान्दे, एक स्टाइल हान्दे, एक स्टाइल हानिस्। अब तेरो अन्त्य। अब त्यहाँ नाटक गर्ने होइन, यहाँ मलाई समय छैन, मेरो धेरै ठाउँ जानु छ। दुष्ट उठ्न दे अब, बास। त्यो भकारी फोरिसकेछ, उठ्न दे यो बहिनीलाई, त्यहाँबाट खडा हुन दे। रोग र बिमारलाई म येशूको नाममा इन्कार गर्दछु। रोग अनि बिमारलाई सताउने, हस्पिटल डक्टरको पास औषधिमा मन दिने दुष्टलाई म येशूको नाममा इन्कार गर्दछु। त्यो शक्ति तपाईँको हातमा त्यो करेन्ट आउनेछ, शक्ति हुनेछ। ओहो हो हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। यस यस यस, ओहो ओ जिजस, ओहो, स्वतन्त्र, बास बास। त्यो खराबी बोली भाषालाई बन्द गर अनि असल आत्मिक आराधना खोल्न दे। येशूको नाममा मैले तँलाई आज्ञा गरेको छु। दुष्ट छलकट गर्न पाउँदैन त्यो घरमा, त्यो परिवारमा, त्यो फ्यामिलीमा। येशू जिउँदो हुनुहुन्छ। अद्भुत परमेश्वर। ओ हो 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 हो, परमेश्वरको शक्ति र अभिषेकलाई म त्यो ठाउँमा यो बहिनीको शरीरमा रिलिज हुने आज्ञा गर्दछु। आत्मा प्राण शरीरको शिर येशू त्यो स्वतन्त्र होस्। ओहो, जल्दैछ तपाईँको भित्रभित्र, त्यो जल्दैछ सबै कुराहरू। दुष्टले रोकेका कुराहरूलाई जलाइदिनुहुन्छ परमेश्वरको आत्माले, जलाइदिनुहुन्छ, जलाइदिनुहुन्छ, जलाइदिनुहुन्छ। डिस्टर्ब पो गर्दो रहेछ, त्यो शैतानले पो डिस्टर्ब गरेको रहेछ, त्यसलाई जलाइदिनुहुन्छ मेरो यीशुले, जलाइदिनुहुन्छ। यीशु उत्रेको ठाउँमा त्यो दुष्टको सबै साङ्लाहरू तोडिएर जल्नेछ, पर्खालहरू भत्किनेछ। जलिस, अब पुरै निकाल। त्यो शरीरलाई बारम्बार समस्या दिने छैन दुष्ट। यो बहिनीले गरेको सेवकाईमा, यो बहिनी खडा भएको ठाउँमा तेरो अधिकार अन्त हुनेछ आजदेखि। छोडिदे, पुरै पुरै स्वतन्त्र हुनुपर्छ। पेटमा पनि बस्ने अधिकार छैन। दिमाग तेरो योजना र युक्तिहरू तोडिदिन्छु, तेरो जलनहरूलाई म तोडिदिन्छु। जल्दैछ, जल्दैछ, त्यो जल्दैछ, पेट पनि सबै तोडिँदैछ, दुष्ट तोडिँदैछ, नष्ट हुँदैछ। जल्नेछस् त दुष्ट, तँलाई जलाउने अधिकार मलाई दिएको छ यीशुले, तँलाई थाहा छै छैन? दिमाग, मन, बुद्धि सबै, आत्मा, प्राण, शरीर सबै डिस्टर्ब गरेको ठाउँमा तँलाई जलाइदिन्छु म। जलाउने अधिकार मलाई यीशुले दिएको छ। यसको पेटलाई समस्या दिने दुष्ट तँलाई जलाउँछु, यसको छोरालाई समस्या दिने दुष्ट तँलाई म जलाउँछु। अब जान्छै जाँदैन, त्यो शरीरमा रहने छैन, त्यो घरमा रहने छैनस्। स्वतन्त्र बोल्छु येशूको नाममा, स्वतन्त्र। डाउन लुज गर्दै बढी सबै एकै झड्कामा एक झड्का हान्दे, एक स्टाइल हान्दे, एक स्टाइल हानिस्। अब तेरो अन्त्य। अब त्यहाँ नाटक गर्ने होइन, यहाँ मलाई समय छैन, मेरो धेरै ठाउँ जानु छ। दुष्ट उठ्न दे अब, बास। त्यो भकारी फोरिसकेछ, उठ्न दे यो बहिनीलाई, त्यहाँबाट खडा हुन दे, उठ्न दे। त्यो भकारी तोडियो, त्यो दुनियाँभरको भकारीहरू अब सबै तोडिएर सबै खत्तम हुनेछ। प्रभु येशू तपाईँलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, ठुलो काम गर्नु। ओ जिजस टच, ओ हो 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 हो, धन्यवाद तपाईँलाई, thank you. तपाईँको आत्मिकको शक्तिमा खडा गर्नुभएको छ। तपाईँले अब सबै त्यो खराब कुराहरू निकालिदिनुहुन्छ येशू मसीहको नाउँमा, आमेन।
आमेन।
अब मैले तपाईँलाई, अब तपाईँले अहिले त्यहाँ सबै निक्लिन्थ्यो यताउता, अब मलाई टाइम छैन, म लागेँ। ल, अझै फेरेस्ता बनाउनु भयो प्रभुले, तर त्यो सबै स्वतन्त्र हुन्छ, टेन्सन नलिनु।
हुन्छ।
जिजस, उहाँहरू निकाल भने त्यो पेटबाट ग्यास्ट्रिकको प्रभाव बनाउने दुष्ट आत्मा, बेचैन बनाउने दुष्ट आत्मा, नसालाई पक्रिने, टाउको नसालाई पक्रेर टाउको घुमाउने, रिगाटा चलाउने। अगमबानी कस्तो आएको उहाँहरू यहाँ आउनु न, हेर्न कस्तो, त्यति भन्दैको रिस उठिहाल्यो।
अस्तिलाई ओइ सुगरको आत्मा भनेको छुटकारा भयो कि हाँस्दा हाँस्दा दुष्ट त। छोड्दे छोड्दे छोड्दे। कोही तलहरू झमझमन। ओहो हो हो, नष्ट भइस, नष्ट भइस। बन्द गर, बन्द गर भने। यसलाई गरिबी तुलाउने दुष्ट आत्मा, यसको घरमा पैसाहरू बस्न नदिने दुष्ट आत्मा। हो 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 हो, भित्र बसेर तैँले निकै समस्या दिइस्, अब म तँलाई फ्याँक्छु। हेर, वीरबहादुर भएर बसेका थिइस् होला, अनि येशूको नाउँ लिने बित्तिकै चाहिँ के भयो तँलाई? निकै मै हुँ भनेर परमेश्वरको छोरी होइन यो? तँलाई त यसले यीशुलाई प्रभु भनेपछि तँलाई पैतालामा पनि राखेको छ यसले। ओहो हो हो, जल्दैछ जल्दैछ, भतभती हुँदैछ, त्यसलाई टक्करिँदैछ, तोड्नु हुँदैछ परमेश्वरले त्यो पर्खाललाई तोड्नु हुँदैछ त्यो समय। ओहो हो हो, तोडिँदैछ, तोडिँदैछ, सबै तोडिँदैछ, टाउकोदेखि पैतालासम्म शरीरको प्रत्येक भाग तोडिँदैछ। अब जाँदैछ, सुरु भइहाल्यो नि अब उल्टी गर्न। है येशूको नाउँमा छोड्दे छोड्दे, पुरै पुरै पुरै। अब पेटबाट गएपछि तेरो स्थान खत्तम। भात खाएको थिएन, भात खाएको थिए कि थिएन, अब भुँडी खाली भयो होला। अब
हजुर, खाना त खाएको थिएँ मैले पास्टर बुवा, बिहान खाएको। अनि यस्तै हुने के बस्ने, एकदम बेला बेला रिङ्गटा लाग्ने, एउटै मर्ने सुमन बनाउँछ। अनि त्यसपछि अनि छोरी पनि त्यत्तिकै बिरामी छ।
ल ल,
अनि नानीले त अस्ति भन्दै थिए, अनि मम्मी अनि पास्टर बुवालाई म एक पैसा भेटेँ अनि म हाल्छु, हाम्रो चर्चमा हालेर काम छैन, अनि म 1000 1500 म भेटी पठाउँछु अनि प्रार्थना गर्न पठाउनु है पास्टर बुवालाई भेटी।
कहाँ छ छोरी? ला चर्चमा हालेर काम छैन, पास्टर बुवालाई हाल्छु भनिसक्यो नानीले। ला ठुलो काम पो आएछ त त्यहाँनिर, त्यहाँ त मेरो त ठुलो बिजनेस पो खोलेछ त।
हजुर। हजुर भन्दै थिए नानी पनि।
नराम्रो आत्मा, दुष्ट आत्मा, तेरो योजना र युक्तिहरू सबै तोड्दछु म, सबै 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 जानेछ पुरै। मानिसको जीवन तुरुन्त प्रभु येशूले बाहेक कसैले पनि असल तरिकाले प्रेम, आनन्द, शान्ति, नम्रता, धैर्यतामा, एकदम मेलमिलापमा अनि बुझाइमा, बुझ्नको शक्तिमा, बुद्धिमा कसैले पनि बदल्न सक्दैन, किनकि येशू प्रेम हुनुहुन्छ। यसको घरमा चाहिँ लुसिफरै बास गरेछ है क्या?
हो।
के को आवाज गरेको? लुसिफरको स्टाइल हो कि क्या त्यो? यो खतरा स्टाइल हान्दो रहेछ त लुसिफरले पनि। त्यत्रो शक्ति छ कि क्या त्यसमा? अब के गर्छस् त अनि?
मनमा कति कुरा खेल्छ, यसलाई मैले शान्ति दिएको छैन,
किन
यसलाई मैले शान्ति दिएको छैन,
किन नदिएको शान्ति?
शान्ति दिएको छैन।
अनि तैँले यसले यीशुको आराधना गर्छ अनि तैँले शान्ति नदिएर हुन्छ?
भोक यसलाई तिर्खा।
अब यसले थाहा पाउने पर्छ
अहिले एकदमै हलुङ्गो भइरहेको छ, शरीर सबै हल्का।
पुरै। प्रभुले पुरै छुटकारा दिनुहुन्छ।
धेरै प्रभुले पनि धन्यवाद, हजुरले पनि धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँमा शान्ति आयो अहिले, सर्लक्क त्यो आत्माले छोडेर अलगै भयो, तपाईँबाट के निक्ले जस्तो भयो।
एउटा बोकिरहेको भारी चाहिँ बिसाएको जस्तो भइरहेको छ मेरो।
त्यही त भनेको, तपाईँबाट केही निक्लेर गए जस्तो तपाईँले थाहा भयो, एउटा बोकिरहेको भारी चाहिँ पिसाए जस्तै भयो भनेको त्यही हो। पुरै कब्जा गरेको रहेछ दुष्टले, कति नराम्रो गरी तपाईँले त्यो कुबेदको ठाउँमा अब प्रभुले जोड्नु भएको छ। जोडिएर सेवा सङ्गतिमा जोडिएर भिडियोहरूबाट हेर्दै तपाईँ जोडिँदै गर्नु, प्रभुले ठुलो काम गर्नुहुन्छ। युट्युबमा भिडियो लगाइदिएको छ, गवाईको लागि प्रभुले आशिष दिनुभएको छ।
हिजो प्रार्थना गर्दा त यो धेरै चिलाउन छोड्यो, धेरै चिलाउन छोडेछ, अलिअलि हल्का चिलाउँछ। अन्त हजुरसँग यस्तो कुरा गर्दा नि यो शरीरमा जिलिङ जिलिङ गर्ने, हिँडे जस्तो गर्ने गर्छ।
शैतानको योजना प्लानलाई तोड्नु हुँदैछ परमेश्वरको आत्माले। परमेश्वरले प्रेम गरेको ठाउँमा गन्दगी गर्ने दुष्टको योजना प्लानलाई तोडिँदैछ। टच, स्वतन्त्र, ओहो स्वतन्त्र। आज त्यो ठाउँमा परमेश्वरको चमत्कार। यस, thank you lord. प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। सबै जान्छ, अब सबै जान्छ। मोबाइल नहल्लाउनु, सबै जान्छ। त्यो शरीरमा सबै बस्ने अधिकार छैन। के छ तेरो योजना यो बहिनीको जीवनमा? भेटिस् अब भेट्नेछस्। अन्धकार दुष्ट ल्याएर तमासा गरेको शैतान, अब भेट्नेछस् तैँले यो गर्मीमा। सताउँछस् ख्रिस्टको सन्तान मण्डलीलाई सताउने त को दुष्ट? के गर्ने अब भन्? त्यहीँ बस्ने? अझै पनि बस्ने योजना गर्दैछस्?
बस्दिनँ।
बस्दैनस्? दुःख तँलाई? पवित्र येशू ख्रिस्टको नाउँमा। कहिले पक्रेको यसलाई?
3 साल
3 साल। अरे बाप, अनि यत्रो दिन सेवा सङ्गति गर्ने के हो तेरो योजना? होइन, यसले येशू ख्रिस्टको सेवा काहीँ गर्दिन?
गर्थे।
अनि किन त बस्न, कसरी बस्नु? येशू ख्रिस्टको सन्तानमा 3 वर्षदेखि बसे भनेर तँलाई लाज हुँदैन? सबै निकाल भने मैले। नराम्रो घृणा आत्मा, दुष्ट आत्मा तेरो योजना र।